अतिथिज्यू, विशेष अतिथिज्यू, रिबन काटी भवन उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसै अनुरूप सम्पूर्ण म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्सी निर्माण कार्यक्रम छ क्या हो?
हजुर आएर उद्घाटन नगरी हामी सोची नै नलाग्ने वास्तवमा।
बाबु।
त्यस्तो रहेछ, वास्तवमा कुरो वास्तवमा त रहेछ।
हामीले काम तीन तहकै प्रतिनिधिहरूलाई फरक फरक छन्। हामीले सहकार्य गर्दै, समन्वय गर्दै, सह अस्तित्वको ख्याल गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा प्रण गर्न चाहन्छु। साथै सबैभन्दा नजिकको सरकार वडा कार्यालय, हामीले अघिल्लो कार्यकालमा 6वटै वडामा नयाँ प्रशासनिक भवनबाट कार्य प्रारम्भ गर्ने एउटा अवसर प्राप्त गरेका थियौँ, त्यो सम्पन्न भइसकेको छ। र गाउँपालिकाको केन्द्रलाई अलिकति भोलिका दिनमा नगर उन्मुख गाउँपालिका बनाएर सबै सेवा प्रवाह गर्ने बेलामा संरचना सीमाङ्कन राज्य पुनः संरचना हुँदाखेरि भएको संरचनाबाट सेवा प्रवाह गर्नलाई अधुरो नरहोस् भन्ने हिसाबले पनि भोलि नगरपालिकाको रूपमा यसलाई स्थापित गर्न सक्दा यही भवनबाट सेवा प्रवाह गर्न सकियोस् भन्ने हिसाबले हामीले यसका संरचनाहरू निर्माण गऱ्यौँ। बजेटको अभावले गर्दा हामी छोटो समयमा तयार गर्न पनि हामीलाई कठिन भयो। हामीको यसको कुल लागत 8 करोड 2 लाख खर्च भएको छ। यसका सबै आयामहरू पुरा गर्नको लागि अझै बजेटको आवश्यकता पर्नेछ। भित्रबाट सेवा प्रवाह गर्नको लागि एउटा बिल्डिङ तयार गर्नको लागि यति रकम खर्च भएको छ। यो भवन संरचना निर्माण गर्ने निर्माण व्यवसायी हाम्रो उमेशजीलाई धन्यवाद दिन चाहन्छौँ र आज हामीले उहाँलाई केही सम्मान पनि गर्नुपर्छ भन्ने हिसाबले उहाँलाई हामीले आज सम्मान पनि गर्दैछौँ। उहाँलाई उहाँको व्यावसायिक जीवन सफल रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 8 महिना बाँकी थियो यो भवनको समय। 8 महिनाभन्दा अगाडि नै उहाँले सम्पन्न गरेर हामीलाई चाबी हस्तान्तरण गर्नुभयो। बाहिरका संरचनाहरू निर्माण हुँदै जानेछन्। हामीले चाहिँ सेवा यसै कार्यालयबाट प्रारम्भ गर्न पाएका छौँ। त्यसकारण पनि उहाँको काम सबैले सिक्न लायकको छ। उहाँले गरेको यो तीव्रतालाई सबैले सिक्नुपर्नेछ। धेरै निर्माण कार्यहरू निर्माण व्यवसायको कारणले रोकिँदो रहेछ। अस्पतालको संरचना योभन्दा अगाडि सुरु गरेको प्राथमिक अस्पतालको संरचना अहिले पनि अधुरो स्थितिमा छ। हामीले त्यसलाई पूर्ण गर्न धेरै गाह्रो भइरहेको छ। त्यसकारण पनि राम्रा र असल व्यक्तिहरूले गरेका कामहरूलाई हामीले सम्मान गर्न जान्नुपर्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेर हामीले आज यो कार्यक्रममा समेटेका छौँ। प्रदेशको 50% गरेर अघिल्लो कार्यकालमा एक तला संरचना निर्माण गऱ्यौँ र बाँकी अधुरो कार्यहरू सङ्घीय सरकारको लगानीबाट हामीले स्थानीय विकास पूर्वाधार डोलीडारको सहयोग र गाउँपालिकाको लगानी साझेदारीमा नै यो भवन सम्पन्न भएको छ। र यो कार्य सम्पन्न गर्ने बेलामा हामीलाई आर्थिक रूपमा सहयोग गर्ने प्रदेश सरकारलाई गाउँपालिका परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सङ्घ सरकारबाट भएको सहयोगको लागि उत्तिकै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। मुटु सम्झेर शिरको रूपमा मनाङ र मुस्ताङलाई लिने गरी यसको विकास गर्नको लागि पहिला जगबाटै सुरु गर्नुपर्छ। नवलपुर गण्डकी प्रदेशको जगको रूपमा यहाँ अन्न उत्पादन हुने, फलफुल उत्पादन हुने, भारतको नाकासँग सम्बन्ध राख्ने र व्यापारिक केन्द्रको रूपमा यसलाई विकास गर्नको लागि यातायातको विकास हुन साह्रै जरुरी छ। गण्डकी प्रदेशले लिएको लक्ष्य पुरा गर्नको लागि हामी आठवटै स्थानीय तहहरू प्रतिबद्ध छौँ। हामीले जगमा बसेर काम गर्छौँ। संविधानले व्यवस्था गरे अनुसारका आफ्ना आफ्ना अधिकारभित्र रहेर काम वडा थप्नुपर्ने कुरा हामीले अघिल्लो कार्यकालमा 3वटा वडा सीमाङ्कनको लागि हामी सङ्घ र प्रदेश सरकारलाई हामीले निवेदन गरेका छौँ। यो हुने बित्तिकै यहाँका नागरिकले सङ्घीयताको स्वाद चाख्न पाउने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यो पहाडी क्षेत्रबाट हामी हिँडेर गाउँपालिकाको केन्द्रमा आउन धेरै सास्ती छ। त्यसकारण पनि हामीले केही बाटा संरचनाहरू, यातायातका ट्र्याकहरू हामी ओपन गरेका छौँ, केही बाटो कालोपत्री गरेका छौँ, माटे बाटोहरू निर्माण गरेका छौँ। यहाँको एकदमै महत्त्वपूर्ण योजनाको रूपमा रहेको हुप्सेकोटको चक्रपथ, जसले अहिले भएको छवटै वडालाई जोड्नको लागि हामी सुरुवात गरेका छौँ। बजेटको अभावमा हामी अडिएका छौँ। 6वटा वडाको केन्द्र गाउँपालिकामा जोड्ने सडक, गाउँपालिकाबाट सदरमुकाम जोड्ने सडक र प्रदेश जाने सडक, यहाँ प्रदेशको सहयोग रहिरहोस् भन्ने हाम्रो शुभेच्छा छ। धेरै सहयोग हामीले पाएका छौँ र पनि हामीलाई चाहिँ अझै विकास निर्माण अगाडि लैजान अझै गाह्रो भएको छ। यहाँका बहुमूल्य चिजहरू हामीले बिक्री वितरण गर्ने बाटोहरू, ऐनहरू पनि अधुरा छन्। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
विकासले जोड्नका निम्ति अझै जुन किसिमको कोरला त्रिवेणी नाका हामीले व्यवस्थित गर्नुपर्ने हो, यो मार्गलाई व्यवस्थित गर्नुपर्ने हो, त्यसमा पछाडि परेका छौँ। मलाई लाग्छ अघिल्लो 5 वर्षभित्रमै ती कार्यहरूको सम्पन्न अथवा त्यो कार्य सम्पादन हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। अब त्यसलाई विशेष ध्यान दिएर मधेस, पहाड र हिमाललाई जोड्ने किसिमले विकासको पूर्वाधार तयार गर्ने सन्दर्भमा नवलपुरले थप महत्त्व पाउनेछ, मैले त्यो अपेक्षा गरेको छु। राजनीतिक दलहरू
लिएर हामी सेवा प्रवाह गरिरहेछौँ जे न तेन। जमिनको उपलब्धताको लागि हामीले सङ्घीय सरकारलाई पटक पटक भन्यौँ, धेरै पटक, करिब 19 पटक हामी सङ्घीय सरकारको ढोका ढकढक्याउन गयौँ। अहिले पैसा छैन, तपाईँलाई त्यो जमिन उपलब्ध गराउने बित्तिकै पैसा दिनुपर्छ, त्यसो भएर तपाईँलाई दिइन्न भन्नुभयो। हामीले भन्यौँ तपाईँले हामीलाई पैसा दिनु पर्दैन। अघि अध्यक्षज्यूले भन्नुभएको छ हुप्सेकोटको जस्तै जस्तै त्यो कुरा सुनिश्चित गरिदिँदाखेरि तपाईँहरूको भूमिमा बाटो बनाउन हामी बाधक होइन, उहाँहरूले भन्नुभयो। त्यसो भएर केही अनुमतिका प्रक्रियाहरू लिएर म मुख्यमन्त्रीज्यू कहाँ आजभन्दा 3 दिन अगाडि त्यहाँ गएको थिएँ। आदरणीय दाई कृषि मन्त्रीज्यूले मलाई त्यहाँ उहाँसँग समय उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अघि कुरा आइसकेको छ, त्रिवेणी दुम्जीवासको सडकको बफर जोन एरियाको अहिले 2.5 किलोमिटर हामीले हाम्रो दाह संस्कार घाटै बन्द गरिदिएको कारणले हामीले त्यसको स्वीकृति प्राप्त गरेका छौँ। वन्यजन्तु विभागले राष्ट्रिय निकुञ्जले हामीलाई त्यो बिनै खोलै खोला भएर आउने 2.5 किलोमिटर सडक जुन हाम्रो हिन्दू संस्कार अन्तर्गत हामीले चाहिँ नारायणी नदीलाई छोएर दाह संस्कार गर्नु पाउने जुन हाम्रो एउटा अधिकार त्यो कुण्ठित भइरहेको अवस्थामा हामीले त्यो निर्माण गर्ने चरणमा अहिले छौँ। ट्र्याक खुलिसकेका छ। अब मुख्यमन्त्रीज्यूलाई मैले अस्ति पनि थोरै निवेदन गरेको छु, अलिकति हामीले चाहिँ अलि पछि सुरु गर्नु परेको योजना तत्काल चाहिँ त्यो हामीले अनुमति पाउला नपाउला भनेर चाहिँ त्यो दुविधा भएको अवस्थामा हामीले अनुमति त पायौँ, तर अहिले हामीले चाहिँ तत्काल बजेट व्यवस्थापन गर्न सकेनौँ। कतैबाट हुन्छ भने अलिकति त्यसलाई चाहिँ सस्टेन हुने हिसाबले मैले आदरणीय दाई महेन्द्र जोशी।
तो सास होइटो मोर खास होइटो, जिंदगी के तो मोर खास होइटो। तो सास होइटो मोर खास होइटो, जिंदगी के तो मोर खास होइटो। बोले चोरी बोले पायल बोले कंगना, आइबो सजनी डोली लेके अंगना, आइबो सजनी डोली लेके अंगना। कैसे काटूं रतिया कैसे काटूं दिन, तोहर बिना जीना मुश्किल हो धानी रे, तोहर बिना जीना मुश्किल।
तोहर बिना सजना लागा कहीं सुन, तोहर बिना काटो कैसे दिन, ओ सजना तोहर बिना काटो कैसे दिन।
सरसर चले पुरवैया महिला के तोहार मैया, अपन रानी बना के ले जइबो महीन कहिया। हो सरसर चले पुरवैया महिला के तोहार मैया, अपन रानी बना के ले जइबो महीन कहिया।
जब तक जान रही तो इनसे प्यार हुई, कबू ना घात हुई मोर दिल से प्यार हुई। हो जब तक जान रही तो इनसे प्यार हुई, कबू ना घात हुई मोर दिल से प्यार हुई। तो हर बिना एक पल महीन मने लगना, आइबो सजनी डोली लेके अंगना, आइबो सजनी डोली लेके अंगना।
भागबाट यहाँ प्रतिनिधित्व गर्ने जनप्रतिनिधि लगायत उपस्थित दाजुभाइले 1 बजे अर्को एउटा जेसिसको कार्यक्रममा टाइम दिएको 3 बजिसक्यो। सर्वप्रथम त म यो प्रशासकीय भवन निर्माण समयमा नै सम्पन्न गरेर एकीकृत सेवा एउटै भवनबाट दिने जुन सुरु हुप्सेकोट गाउँपालिकाको यो भवनबाट भएको छ, यसको लागि सबै जनप्रतिनिधि लगायत यहाँका स्थानीय साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यो भवनको सही सदुपयोग हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। धेरै चर्चाहरू भए कि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसकेपछि अब सिंहदरबार हरेक गाउँ गाउँमा हामी ल्याउँछौँ। अब दरबार मात्रै होइन, त्यो अधिकार पनि यही ठाउँबाट जनताले प्रत्यक्ष अनुभूति हुने खालबाट यसको क्रियाकलापहरू हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। हुन त लक्ष्मीजी, हुन त पाण्डेले पाण्डेको अलिकति धेरै फेरि गुणगान गायो भन्नु होला, एउटा सक्षम महिला नेत्री पनि हुनुहुन्छ उहाँ। त्यसको परीक्षा त उहाँले बारम्बार दिइरहनु भएको छ। पहिलो पटक पनि निर्वाचित हुनुभयो, 5 वर्ष काम गर्नुभयो, त्यसपछि दोस्रो पटक पनि फेरि जनताबाट अनुमोदित हुनुभएको छ। त्यसैले आगामी दिनमा पनि उहाँले यो भवनको सही सदुपयोग गरेर यहाँका जनताका आवश्यकता र चाहनालाई सम्बोधन गर्ने अधिकतम प्रयत्न हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। धेरै कुराहरू उठेका छन्, म सबै कुराहरूको अहिले यहाँ चर्चा गर्न पनि त्यति समयले पनि नदेला। मैले यो वर्ष 33 अरब 40 करोडको बजेट बनाएँ। जब म लगभग 9-10वटा जिल्ला जति आफ्नो यो प्रदेशको हिँडी पनि सकेँ, चाहना र आवश्यकता यति धेरै छन् कि मलाई कहिलेकाहीँ लाग्छ 1 खरबको बजेट बनाउन पाए त यो सबै सम्बोधन गर्न पाइन्थ्यो कि, सुरु सुरुमा त्यो लाग्थ्यो। पछि जब जिल्ला थप्दै जान्छु, गाउँ घुम्दै जान्छु, 1 खरबले नपुग्ने रहेछ, 2 खरब जति चाहिने रहेछ जस्तो लाग्छ।
अहिले आइपुग्दासम्म अस्ति कोरोला नाकासम्म पुगेँ म, मुस्ताङ पुगेँ पनि। भोलिदेखि मनाङको जाने कार्यक्रम थियो, तर विशेष कारणवश मैले स्थगित गर्नु पर्यो आफूलाई। अहिले त्यो दुर्गम जिल्लाहरू जो योभन्दा धेरै विकट छन् तिनलाई हेर्दाखेरि त 5 खरब भए पनि मैले बजेट बनाएर नपुग्ने रहेछ जस्तो मलाई लाग्छ। प्रदेशको आम्दानी हेर्छु, गत वर्ष 5.5 अरबको लक्ष्य प्रशिक्षित भएछ, लगभग 3 अरब मात्रै हामीले प्रदेशको आम्दानी बाँध्न सक्यौँ, ल्याउन सक्यौँ। हाम्रो चाहना, आवश्यकता र हामीसँग भएका स्रोत र साधनको यति धेरै फरक छ। यो अवस्थामा तर पनि हामीले हाम्रो चाहना र आवश्यकतालाई हाम्रो स्रोत र साधनले भ्याएसम्म अधिकतम र इमान्दारितापूर्वक त्यसलाई परिचालन गर्नुपर्ने आवश्यकता छ, जुन प्रयत्न हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। मैले पार्लियामेन्टमा पनि भनेको थिएँ कि गण्डकी प्रदेशको छलफल हुँदाखेरि बजेटको बारेमा केही कारणवश जनसङ्ख्या र भूगोलको आधारलाई हेर्दाखेरि नवलपुर जिल्लामा बजेट अलिक कम पुगेको छ र यसलाई म छिट्टै करेक्सन गर्छु भनेर मैले पार्लियामेन्टमा कमिटमेन्ट पनि गरेको छु। र म तपाईँहरूको अगाडि आज पनि त्यो दोहोऱ्याउन चाहन्छु कि हिजोको गत वर्षको बजेट निर्माण गर्ने क्रममा नवलपुरको जनसङ्ख्या र नवलपुरको भूगोललाई हेर्दाखेरि अन्य जिल्लाको तुलनामा पर्सेन्टेजको हिसाबले केही कमी छ। पुरै कमी नै छ त म भन्दिनँ, तर तुलनात्मक रूपमा केही कमी छ र यसलाई करेक्सन हुन्छ र यहाँको आवश्यकतालाई मिट गर्न सक्ने खालको स्रोत र साधनलाई हेरेर त्यो बजेट आगामी दिनमा परिचालन हुन्छ। म समग्र रूपमा यही कुरा यहाँ राख्न चाहन्छु। कोरोला नाकादेखि त्रिवेणी नाकासम्मको बाटो निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता हो। मैले पटक पटक ठाउँ ठाउँमा भनेको छु र तपाईँको अगाडि पनि भन्छु, दुईटा देशको व्यापारलाई जोड्ने हो भने हाम्रो प्रदेशसँग उत्तरतर्फ तिब्बतसँग जोडिएको कोरोला नाका र दक्षिणतर्फ भारतसँग जोडिएको त्रिवेणी नाकालाई हामीले परिचालन गर्न सक्यौँ र त्यसलाई खोल्न सक्यौँ। ती नाकाहरूबाट हामीले व्यापारलाई अगाडि बढाउन सक्यौँ भने यो प्रदेशको आम्दानी हामीले बढाउन सक्छौँ। अहिले कोरोला नाका खुल्ने लगभग तयारी अवस्थामा छ। म अस्ति भर्खर पनि त्यो नाकाको भ्रमण गरेर आएको हो र प्रधानमन्त्रीको यो चीन भ्रमणपछि त्यो नाका खोल्ने तयारी अवस्थामा पुगेको छ। त्यस्तै हामीले यो त्रिवेणी नाकालाई पनि खोलेर त्यहाँ त्यो नाकाबाट हुने व्यापारलाई अगाडि बढाउन सक्यौँ भने समग्र यो नवलपुरको व्यापारिक गतिविधि त बढ्छ नै, प्रदेश सरकारको गण्डकी प्रदेशको पनि आर्थिक अभिवृद्धि गर्न र व्यापारलाई वृद्धि गर्नको लागि त्यसले चाहिँ टेवा पुग्छ। त्यसैले हामी त्यसमा सचेत पनि छौँ र त्यसमा हामी प्रयत्नरत पनि छौँ र त्यो बाटो एउटा लाइफ लाइनको रूपमा हामीले लिन पनि सकिन्छ। त्यसैले त्यसलाई हामीले प्राथमिकताका पूर्वक आगामी दिनबाट हामी त्यसलाई सञ्चालनमा अगाडि ल्याउनेछौँ। त्यो पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिले कोरोला नाका के त्रिवेणी नाका जाने दुम्कीबासदेखि त्रिवेणी नाकासम्म जाने बाटो अवरुद्ध छ कि त्यहाँ हामीले बाटो खोल्न सकेका छैनौँ। गण्डकी प्रदेश सरकारको आफ्नो एउटा भूभागबाट आफ्नै प्रदेशको अर्को भूभागमा जानको लागि अर्को प्रदेशको सहारा लिएर जानुपर्ने अवस्था छ कि हामी दुम्कीबासबाट त्रिवेणी पुग्दाखेरि लुम्बिनीलाई प्रयोग गर्नुपर्ने आवश्यकता, बाध्यता हाम्रो छ। यो बाध्यता हामी छिट्टै हटाउँछौँ भनेर हामीले भनेका छौँ। मैले पटक पटक चाहे त्यो राष्ट्रिय समन्वय परिषदको बैठकमा होस्, चाहे राष्ट्रिय समस्या समाधान आयोगको बैठकमा होस्, जहाँ प्रधानमन्त्री, मन्त्री, सङ्घीय सरकार, स्थानीय त हाम्रो चाहिँ लक्ष्मीजी पनि हुनुहुन्छ त्यो समितिमा, उहाँहरूको अगाडि पनि मैले भनिराखेको छु कि यो हाम्रो प्राथमिकता हो र यसको खोल्नको लागि सङ्घ सरकारले हामीलाई सहजीकरण गर्नुपर्दछ भनेर हामीले भनिराखेका छौँ। र अब कुनै बहानामा चाहे त्यो युनेस्कोलाई देखाएर होस्, चाहे चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई देखाएर होस्, चाहे वन्य जन्तुलाई पर्ने प्रभावलाई देखाएर होस्, हामी हाम्रो भूभागमा आफ्नो प्रदेशको एउटा भूभागबाट आफ्नै प्रदेशको अर्को भूभागमा जानको लागि तेस्रो प्रदेश भएर जान पर्ने जुन बाध्यता छ त्यो अब हाम्रो लागि सही हुने छैन। र यसको लागि कुन जुनसुकै कदम चालेर पनि यदि प्रदेश सङ्घीय सरकारले यसमा सहजीकरण गर्दैन भने पनि हामी आफ्नै पहलमा गण्डकी प्रदेशको पहलमा, गण्डकी प्रदेश संसदको पहलमा गण्डकी प्रदेश सरकारले यो बाटो खोल्छ र हाम्रो बाटो हामी आफै निर्माण गर्छौँ। यो म तपाईँहरूको अगाडि अहिले म राख्न चाहन्छु। अस्ति भर्खर चाहिँ नि विनय त्रिवेणीको अध्यक्ष आउनुभएको थियो, अहिले भन्नुभयो तपाईँहरूको सहयोग र समर्थन यो सरकारलाई, यो प्रदेशलाई हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। र अर्को कुरा, यहाँको चाहिँ नि यो सबैभन्दा पछाडि बनेको जिल्ला 77 जिल्ला बनिसकेपछि नवलपुर पनि एउटा हो, रुकुम पूर्व र नवलपुर। यहाँका हाम्रा भौतिक संरचनाहरू निर्माण गर्नेदेखि लिएर सरकारी कार्यालयहरूलाई निर्माण गर्नुपर्ने कामहरू अपुरो छ, धेरै बाँकी छ। त्यसलाई पनि हामीले हाम्रो तर्फबाट पहल कदमी लिइराखेका छौँ। मलाई लाग्छ अब केही समयपछि यसले एउटा मूर्त रूप लिएर अगाडि बढ्छ, किनकि सङ्घीय सरकारसँग हाम्रो यो बारेमा वार्ता भइराखेको छ र यसलाई सहजीकरण गर्ने र यसलाई छिट्टै नै टुङ्गोमा पुर्याउने भन्ने बारेमा पनि हाम्रो एक किसिमले छलफललाई अगाडि बढिरहेको कारणले गर्दाखेरि त्यो पनि छिट्टै हामीले एउटा समाधानको बाटो पहिलाउन सक्छौँ होला भन्ने मलाई लागेको छ। अनुसार कति खर्च गर्नुपर्ने हो त्यसको लागि पनि हामी तयार छौँ र त्यसको लागि सङ्घ सरकारलाई पनि हामीले सँगसँगै सहयात्रा गर्नको लागि घचघच्याइरहेको र त्यसमा सकारात्मक पहलहरू अगाडि बढेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। केही कुराहरू भर्खरै स्थानीय तहका जनप्रतिनिधिहरू, पालिकाका अध्यक्षज्यूहरूले पनि उठाउनु भएको छ। त्यसमा विशेष गरेर वन सम्बन्धी कानुनको कुराहरू पनि निकाल्नु भएको छ, यो गिट्टी बालुवा सम्बन्धी कुराहरू पनि निक्लेको छ। स्थानीय तह, प्रदेश र सङ्घ सरकारको सहकार्य र समन्वय र सहकार्यमा मात्रै हामीले लिएर आएको यो सङ्घीयता हामीले पालना गर्न सक्छौँ, लागू गर्न सक्छौँ। हुन त अहिले हामीले सङ्घीयता लागू गर्ने क्रममा कतिपय आवश्यक कानुनहरू जो सङ्घीयताको मूल मर्म अनुसार बन्नुपर्ने थियो त्यो नबनिरहेको अवस्था पनि छ। संविधानमा त हामीले अधिकारहरू लेख्यौँ, सङ्घ सरकारको अधिकार पनि हामीले लेखेका छौँ, प्रदेश सरकारको अधिकार पनि लेखेका छौँ, स्थानीय सरकारको अधिकार पनि लेखेका छौँ र साझा अधिकारका सूचीहरू पनि हामीले लेखेका छौँ। तर त्यो अनुसारको बन्नुपर्ने कानुनहरू सङ्घ सरकारबाट बन्नुपर्ने कानुनहरू नबनेका कारणले प्रदेश सरकारले त्यो अनुसारको कानुन बनाउन सकिरहेको छैन र बनेको कानुनहरू पनि लागू गर्नलाई कठिनाइ परिरहेको छ। हामीले कानुन नबनाएको कारणले गर्दाखेरि स्थानीय तहले आफ्ना कानुनहरू बनाउन नसकेको र बनेका कानुनहरूलाई पनि कार्यान्वयन गर्नमा अप्ठ्यारो परेको अहिलेको अवस्था छ। त्यसैले हामीले बनाउनु पर्ने यस्ता कानुनहरूलाई छिटोभन्दा छिटो बनाउनु पर्दछ, तब मात्रै हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो र जनतालाई हामीले प्रत्याभूति दिन खोजेको जस्तो अधिकार र डेलिभरी हामी दिन सक्छौँ भन्ने मलाई लाग्छ। यो नभएको 16 महिना भइसक्यो, अब अर्को एक वर्ष चाहिँ भएन भने त मेरो आधा पदावधि नै जान्छ। सबै ठाउँमा छ अहिले यस्तै अवस्था। सङ्घ सरकारको प्रतिनिधि आउनुहुन्छ प्रदेशमा, कर्मचारीहरू कसरी आउनुहुन्छ नि हामीले थाहा पाउँदैनौँ, कहिले जानुहुन्छ नि हामीले थाहा पाउँदैनौँ। लिएर आउनुहुन्छ मुख्यमन्त्री कार्यालय, म सरुवा भएर आएको छु भन्नुहुन्छ, अनि कहिले फिर्ता भएर जानुहुन्छ, गइसकेपछि मुख्यमन्त्रीज्यू म त काठमाडौँ आएँ, मेरो त सरुवा भयो भन्नुहुन्छ। यस्तो किसिमको चाहिँ हाम्रो कार्य सञ्चालन विधि छ। यसलाई हामीले परिवर्तन नगर्ने हो भने अहिले जसरी प्रश्न उठेको छ सङ्घीयतामाथि, यो प्रश्नको यथोचित जवाफ हामी दिन गाह्रो पर्छ। त्यसैले सबैको इमान्दारितापूर्वकको खाँचो छ कि सङ्घीयता लागू गर्ने क्रममा अहिले भन्न त सजिलो किसिमबाट हामी भनिराखेका छौँ, सङ्घीयताको आवश्यकता छैन, सरकारहरूको आवश्यकता छैन भन्ने कुराहरू पनि उठेको छ। सङ्घीयतामाथि जनताले प्रश्न पनि उठाएका छन्, स्वाभाविक पनि छ कतिपय कोणबाट हेर्ने हो भने, किनकि जुन आशा र विश्वास भरोसा हामीले बाँड्यौँ त्यो अनुसारको डेलिभरी हामीले दिन सकिरहेको अवस्था छैन त्यो हिसाबले हेर्दाखेरि। तर एउटा पृष्ठभूमि चाहिँ हामीले हेर्नुपर्छ, सङ्घीयता के कसैको मजाकमा आएको थियो यहाँ? यो सङ्घीय सरकार अथवा स्थानीय सरकार अथवा सङ्घ प्रदेश सरकार हामीले कुनै मजाकको भरमा, लहरको भरमा, नेताहरूको इच्छाको भरमा आएको हो कि जनताको चाहनाको भरमा आएको हो? यो सङ्घीय व्यवस्था स्थापना गर्नको लागि पनि हजारौँ मान्छेहरू जीवन कुर्बानी गरे। त्यो बेला एक्चुअली 62-63 सालको आन्दोलनभन्दा जुन बेलामा हामीले सङ्घीयता मुलुकमा लागू गर्ने भनेर कम्प्रोमाइज गऱ्यौँ, त्यो बेलाको मुलुकको अवस्थालाई हामीले सम्झाउनु पर्यो कि कुन अवस्थामा यो सङ्घीयता आएको थियो। र सङ्घीयता अहिले लागू गर्नको लागि प्रशस्त कानुन बनेका कारणले अथवा अवसर प्राप्त भएका कारणले पनि डेलिभरी हुन नसकेको हो वा हामीले यो अनुरूपको कार्य कानुनहरू निर्माण गर्न नसकेको कारणले गर्दाखेरि र डेलिभरी दिन नसकेको कारणले गर्दाखेरि यो अवस्था आएको हो।
यो बारेमा हामीले समग्र रूपमा चाहिँ नि हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले मुलुकमा एक किसिमबाट एउटा नकारात्मक सोच चाहिँ नि हाबी भएको छ। हरेक कुरा हामीले सोध्छौँ। बिहान म एउटा कार्यक्रममा थिएँ, हाम्रो कृषि मन्त्रालय अन्तर्गतको कार्यक्रम, कि हामीले यो प्रदेशमा अहिले उत्पादनमा आधारित अनुदान भनेर कृषिमा कार्यक्रमहरू लिएर आएका छौँ। त्यसमा नवलपुर जिल्ला चाहिँ नि यो चिप्स आलुको लागि पकेट क्षेत्र घोषणा गरिएको छ। 45वटा सहकारी छानिएको मध्ये मलाई लाग्छ 30वटा कि कतिवटा त हुप्सेकोट गाउँपालिकाबाट नै छानिएको रहेछ अहिले समग्र नवलपुरमा। त्यहाँ कृषकहरूसँग बिहान हामीले चाहिँ नि अन्तर्क्रिया पनि गऱ्यौँ र हामीले त्यसलाई अनुदान दिने, तपाईँहरूले जति काम गर्दै जानुहुन्छ त्यो कामको आधारमा अनुदान गर्दै जाने र त्यो उत्पादनमा यदि बजार भाउसँग पनि ट्याली मिलेन भने त्यो उत्पादनमा पनि हामी अनुदान दिने र बजारमा चाहिँ नि कम्पिटेटिभ भाउ चाहिँ नि हामीले त्यो किसानले पाओस् भन्ने खालको हामीले त्यो एउटा व्यवस्था गरेका छौँ। त्यसको बिहान चाहिँ शुभारम्भ पनि यहाँबाट भएको छ। अब त्यो कार्यक्रमको त्यसमा पनि भाग लिने केही साथीहरूले सुरुवातमा राख्दाखेरि मलाई कहिलेकाहीँ म के लाग्छ भन्दाखेरि हाम्रो मानसिकतामा हामीले परिवर्तन नगर्ने हो, धेरै कुरा हामीले चाहेर पनि गर्न सक्दैनौँ। पहिला यो कार्यक्रम लागू हुन दिनु पर्यो, लागू गर्न सक्नु पर्यो, लागू गरिसकेपछि अनि आउने रिजल्ट हामीले सोचे अनुसार आउँछ कि आउँदैन त्यतातिर त्यो त रिजल्ट त कुर्नु पर्यो। सुरु भएको छैन। आज हामीले चाहिँ एउटा चाहिँ यो के भन्छ के choice, first choice food industries प्रणालीलाई चाहिँ नि हामीले त्यसको मार्केटको ग्यारेन्टी गरौँ कि हामीले जति पनि आलु उत्पादन गर्छौँ त्यो इन्डस्ट्रीले आलु किन्छ, उसँग हामीले एग्रिमेन्ट गरिदिएका छौँ। बजारको ग्यारेन्टी सरकार बसेर, सरकारको मातहतमा, सरकारको रोहबरमा कृषक र इन्डस्ट्री, कृषक र उद्योगीको बिचमा चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ कि भोलि कृषकहरूले उत्पादन गरेको आलु बजार नपाएर कुहिएर नजाओस् भन्नको लागि बजारको ग्यारेन्टी गरेको छ सरकारले। अब यो सबै कुराको रिजल्ट आइसकेपछि अनि यसको पोजिटिभ र नेगेटिभ पक्षलाई केलाएर आगामी दिनमा कार्यक्रम गर्ने कि नगर्ने भन्नु बेटर हुन्छ जस्तो मलाई लाग्छ। तर कतिपय साथीहरूले कसरी सोच्नु भएको छ भन्दाखेरि यो आलु ल्याएर के हुन्छ, यो किन चिप्स बनाएको, त्यो इन्डस्ट्रीको मालिक भन्दै हुनुहुन्छ 40,000 मेट्रिक टन आलु म लिन्छु, आवश्यकता छ, र 30,000 मेट्रिक टन आलुको चिप्सहरू विदेशबाट आलु लिएर आएर यहाँ चाहिँ त्यो फिङ्गर चिप्सहरू बनाउँछ, चिप्सहरू बनाउँछ। त्यसैले त्यो भनेको झन्डै 15 देखि 20 अरब रुपियाँको कुरा छ। यदि हामीले यसलाई आत्मनिर्भर बनाउन सक्यौँ भने विदेश जाने 15 अरबदेखि 20 अरब रुपियाँलाई चाहिँ नि हामीले स्वदेशमा रोक्न सक्छौँ, हाम्रो चाहिँ नि मुद्रास्फीतिलाई हामीले घटाउन सक्छौँ भन्ने तथ्याङ्क प्रस्तुत गरिरहनु भएको छ। अनि साथीहरू के भन्नुहुन्छ, त्यो चिप्स भने कसले बुझ्छ र त्यो चिप्स बनाउन लागेको कसैले बुझ्दैन भने त बुझ्नेले त खारहेछ नि त, 30,000 मेट्रिक टन त बाहिरबाट आइरहेको रहेछ त। मैले के भन्न खोजेँ भने हरेक कुरा हामी नेगेटिभबाट सुरु गर्ने, हरेक कुरा नराम्रो मात्रै छ भन्ने, नराम्रो मात्रै हुन्छ भन्ने, अब यो मानसिकता पनि हामीले चेन्ज गर्नुपर्छ। र अहिले साँच्चै नै दुःखदायी अवस्था भनेको अझ तराईतिर त तपाईँहरूकोमा कम छ, म त पहाडको मान्छे, पहाडतिर जाने हो भने काली लाग्दो रुन मन लाग्ने अवस्था छ। गाउँहरू पुरा रित्तो छन्। हुन त तपाईँहरू पनि धेरै पहाड छोडेर यहाँ तराईतिर झर्नु भएको मध्येकै हो, किनभने यहाँ नवलपुर पनि नयाँ पहाडियाहरूकै बस्ती हो। गाउँ सम्पूर्ण घरहरू रित्तो छ, त्यहाँ गयो जति घर छ बाटो बनाइदिनु पर्यो भन्नुहुन्छ। 20 करोड रुपियाँ खर्च गरेर बाटो बनाउने हो भने 20 घरभन्दा मान्छेहरू हुनुहुन्न, तर त्यो 20 घरको लागि पनि बनाउनु पर्ने आवश्यकता छ। स्कुलको कोठाको कुरा गर्नुहुन्छ, विद्यालयको के अरे यो प्रोग्रेस के अपग्रेड गरिदिनु पर्यो भन्नुहुन्छ, पढ्ने विद्यार्थी छैन। म आफ्नै निर्वाचन क्षेत्रमा गत वर्ष गएको थिएँ कि एउटा विद्यालयको उद्घाटन गर्नलाई 4 करोड 26 लाखमा एउटा भवन बनेको थियो, प्राथमिक विद्यालय 5 कक्षासम्म पढ्ने। 4 करोड 28 लाखमा बनेको भवन मैले उद्घाटन गरेँ, विद्यार्थी 47 जना हुनुहुन्थ्यो। त्यसको रिजल्ट के छ? लगानी त हामीले गरेका छौँ। अहिले खानेपानी 4 घर भए पनि खानेपानी त पुर्याउनै पर्नेछ, 10 घर भए पनि खानेपानी त पुर्याउनै पर्नेछ। मैले के भन्न खोजेँ भन्दाखेरि अहिले गाउँहरू रीति राखेको छ, मान्छेहरू गाउँबाट सहरतिर झर्ने, सहरबाट चाहिँ विदेशतिर पलायन हुने बहुत डरलाग्दो ट्रेन्ड चाहिँ अगाडि बढेको छ। यसलाई रोक्न सक्यौँ भने मात्रै हामीले अहिलेको निराशाको बादललाई चाहिँ नि हामीले अलिकति पोजिटिभली आशातिर लैजान सक्छौँ। यसलाई रोक्न सकेनौँ भने अहिले जसरी चाहिँ नि एउटा मुलुकै रित्तिन जाने जस्तो अवस्था देखिएको छ, यो चाहिँ बहुत डरलाग्दो छ। यसको लागि हाम्रो चाहना र अहिले हामीले गर्नुपर्ने काम भनेको हामीले स्थानीय स्तरमा नै रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ कि केही न केही गरेर यही गाउँमा बस्न सकिन्छ, यहीँ नै अवसरहरू छन् भन्ने कुरा चाहिँ हामीले सिर्जना गर्नुपर्ने अवस्था छ। त्यसैले हामीले इन्फ्रास्ट्रक्चर, यो भौतिक पूर्वाधारको लगानीको साथसाथै त्यो रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले ठुलो लगानी गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यही अनुसारको यो सुरुवाती कार्यक्रम हो। यो कृषिसँग अनुदानमा, कृषिमा आधारित अनुदानमा आधारित कार्यक्रम भनेको पनि त्यो उत्पादनमा आधारित अनुदान भन्ने कार्यक्रम पनि हामीले त्यही अनुसार लिएर जान खोजिरहेका छौँ। र साना साना उद्योगहरू जो स्थानीय तहमै बसेर गर्न चाहनुहुन्छ, युवा उद्यमीहरू जो घरेलु उद्योगहरू हुन्छ भने त्यसमा प्रदेश सरकार जोडिन चाहन्छ र त्यसमा पनि हामी अनुदान दिएर यहीँ उत्पादन चाहिँ नि रोजगार सिर्जना गर्ने र उत्पादन बढाउन चाहने युवाहरूलाई हामी यहीँ रोक्न चाहन्छौँ, यहीँ अनुदान दिएर त्यसलाई चाहिँ अगाडि बढाउन पनि हामी चाहन्छौँ। तर यो तर्फ भन्दा पनि अहिले खालि विदेश गएपछि मात्रै हुने र विदेशै जानुपर्छ भन्ने खालको, यहाँ केही छैन, केही हुन सक्दैन भन्ने खालको जुन एउटा भाष्य निर्माण भएको छ, यो मुलुकका लागि साह्रै डरलाग्दो अवस्था चाहिँ छ। त्यस इमान्दारितापूर्वक यदि भन्छु, त्यो गुनासोलाई मेरो नेतृत्वको सरकारले हदसम्म सम्बोधन गर्नेछ र यो 11वटा जिल्ला मध्येमा नवलपुर बाहिर र अरू 10वटा जिल्ला यो एकातिर हो भन्ने खालको फिलिङलाई जुन डेभलप गर्ने प्रयत्न भएको छ, त्यो मनबाट तपाईँलाई हटाउने मेरो क्रियाकलापबाट म त्यो गर्छु। यो कुरा पनि म यहाँहरूको अगाडि अनुरोध गर्न चाहन्छु। र भोलिका दिनमा फेरि हाम्रो सहयात्राहरू जारी नै रहनेछ। यहाँको जनप्रतिनिधिहरूले पनि बारम्बार विभिन्न योजनाहरू चाहिँ नि अगाडि ल्याउनु भएको छ कि मन्त्रीजी पनि हाम्रो यो जिल्लाबाट हुनुहुन्छ, कि कृषि मन्त्रीजी वा सिनियर नेता पनि हो, कि हाम्रो नेपाली कङ्ग्रेस पार्टीको र समग्र राजनीतिको पनि। त्यसैले उहाँको चिन्ता, हाम्रो चिन्ता र चाहिँ हाम्रो चाहिँ नि गाउँपालिकाको अध्यक्षजीको चिन्ता लगायतका अन्य हाम्रो रोशनजी लगायतका उहाँहरूले त मलाई बारम्बार भन्नुहुन्छ कि अब चाहिँ एउटा डेलिगेसन, अब हामीले सरकारले मात्रै होइन, हामी जनप्रतिनिधि सहित अब सङ्घ सरकारसँग हामीले लड्ने बेला छ। हामी समग्र चाहिँ नि यो पार्टी कुन एमाले, कुन चाहिँ नि काङ्ग्रेस, कुन माओवादी नबनिकन समग्र गण्डकी प्रदेशको विकास र यसको चाहिँ नि यसलाई समुन्नत बनाउनको लागि सबै पार्टीहरू एक ठाउँमा हुनुपर्छ भन्ने भावना हुन पनि मैले अहिले 6 महिना भयो मुख्यमन्त्री भएको, तर कुनै पनि दिन पार्लियामेन्टमा भन्नुहोस् अथवा अन्य चाहिँ नि क्रियाकलापमा पनि मैले अपोजिसनबाट त्यति ठुलो अवरोध जसका कारणले सरकारको काम कारवाहीमा अवरुद्धता आउने खालको चाहिँ नि गतिविधि बेहोर्नु परेको अवस्था छैन।
अब जुम गरेर
मनमा माया छ नि मै हजुरलाई भनी बुके फुल सिरैमा सालै।